स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ, नेपालको सार्वजनिक प्रशासन कसरी विकसित भयो भन्ने बारेमा।
नमस्ते।
हामी नेपालको संवैधानिक प्रशासन भन्ने सामग्रीका बुँदाहरूलाई आधार मानेर एकदम पुरानो समयदेखि लिएर आजको संघीय संरचनासम्मै यो यात्रालाई हेर्ने प्रयास गर्नेछौँ।
हो, यो यात्राले वास्तवमा देश कसरी चल्दै आयो, राज्य र नागरिकको सम्बन्ध कसरी बदलियो भन्ने देखाउँछ।
एकदम। प्रशासन भनेको त सेवा र सुरक्षा दिने माध्यम पनि हो नि त राज्यको।
हो नि, हामी यसलाई विभिन्न कालखण्डमा हेरौँ है त, प्राचीन, मध्य, आधुनिक अनि अहिलेको उत्तराधुनिक काल।
ल, त्यसो भए प्राचीन कालबाटै सुरु गरौँ न। मतलब नेपाल एकीकरण हुनुभन्दा पहिले, विक्रम सम्वत 1825 भन्दा अगाडि। त्यति बेला त देश ससाना राज्यहरूमा टुक्रिएको थियो। काठमाडौँमा गोपाल, महिषपाल, किरात, लिच्छवी, मल्ल, शाह।
हो, अनि पश्चिममा खस, कपिलवस्तुमा शाक्य, तराईतिर कर्णाट, थारू, मैथिली समुदायका पनि आफ्नै शासन प्रणाली थिए।
यस्तो अवस्थामा प्रशासन कस्तो थियो होला? सायद राजा नै सर्वसर्वा हुन्थ्यो होला है?
हो, प्राय राजा केन्द्रित नै थियो। धर्मग्रन्थ अनुसार शासन चलाउने चलन थियो अनि राजाले विश्वास गरेका मान्छेलाई नै अलि महत्त्वपूर्ण काम जस्तो युद्ध लड्ने वा कर उठाउने जिम्मा दिइन्थ्यो।
पद र कामको त्यस्तो स्पष्ट विभाजन चाहिँ थिएन होला।
खासै थिएन, तर सैनिक शक्ति बलियो बनाउन चाहिँ सबैतिर जोड दिएको देखिन्छ। यद्यपि यो अवधिमा लिच्छवी काललाई हेऱ्यो भने अलि फरक छ।
ए, कसरी फरक?
लिच्छवी कालमा प्रशासन अलि बढी व्यवस्थित थियो कि जस्तो लाग्छ। उनीहरूले मन्त्री परिषद जस्तो संरचना, अमात्य, मन्त्रीहरू राखेका थिए। अनि अरू विशिष्ट पदहरू पनि थिए, जस्तो सर्वदण्डनायक, दण्डनायक, महाप्रतिहार, प्रतिहार। यिनीहरूले प्रशासन चलाउन सघाउँथे।
अनि त्यो विकेन्द्रीकरणको कुरा पनि आउँछ नि।
हो, त्यो महत्त्वपूर्ण छ। उनीहरूले प्रशासनलाई तलसम्म लैजान खोजेका थिए। ग्राम, द्रङ, विषय जस्ता एकाइहरू बनाए। स्थानीय तहमा पाञ्चाली, मतलब पाँचजनाको समूहले शासन गर्ने व्यवस्था थियो।
ए, पाँचजनाको समूह, त्यो त रोचक रहेछ। अनि मल्लकालमा नि?
मल्लकालमा पनि राजा त शक्तिशाली नै थिए, मन्त्री, सेनापति हुन्थे, तर उनीहरूबीच अलि बढी प्रतिस्पर्धा थियो जस्तो देखिन्छ। त्यसैले सेनामा चाहिँ निकै खर्च गर्थे।
भनेपछि दुवै कालमा एउटा कुरा चाहिँ उस्तै रह्यो, न्याय, सेना र प्रशासनको काम खासै छुट्टिएन।
त्यही हो। एउटै मान्छेले धेरै भूमिका निभाउँथ्यो र शासकको मनसायमा धेरै कुरा भर पर्थ्यो।
सामग्रीमा लिच्छवी कालका केही अड्डा र करको सूची पनि छ, जस्तो कुथेर अड्डाले जग्गाको कर उठाउने।
हो, मापछोकले बिहे, डिभोर्स हेर्ने, लिङ्गवलले बाटोघाटो, कुलोपानी।
अनि सुल्नी वा सोल्लले चाहिँ गम्भीर अपराध, पञ्च अपराध हेर्ने।
पञ्च अपराधमा चोरी, हत्या, परस्त्री गमन, राजद्रोह र त्यसमा सघाउने काम पर्थ्यो।
यसले त त्यतिबेले पनि अलि विशेषीकरण गर्न खोजेको जस्तो देखायो नि। अनि करहरू पनि कति धेरै, कृषिमा भाग कर, पशुमा भोग कर।
हो, उद्योग व्यापारमा कर, फर्निचरमा सीकर, कपडामा छेलकर, तेलमा तेलकर, पसलमा आपणकर।
अझ रमाइलो, साँडे जुधाई जस्तो मनोरञ्जनमा पनि मल्ल युद्धकर।
हो, यसले राज्यले विभिन्न स्रोतबाट राजस्व उठाउँथ्यो भन्ने देखाउँछ।
पदहरू पनि थिए, दूतक, भट्ट, प्रधान, सामन्त, महाप्रतिहार, अमात्य। मल्लकालमा चौतारा, खरिदार, उम्रा।
थकाली पनि। गम्भीर अपराधमा गौहत्या, बालहत्या, स्त्री हत्या जस्ता पनि पर्थे।
ल, अब अलि अगाडि बढौँ। मध्यकाल, मतलब एकीकरण सुरु भएपछिको समय, विक्रम सम्वत 1825 देखि 2007 सालसम्म।
हो, पृथ्वीनारायण शाहको समयदेखि।
सुरुमा त हिन्दू धर्मशास्त्र अनुसार नै शासन चल्यो, राजा नै मुख्य। शासनमा अर्याल, पाण्डे, पन्त जस्ता थरलाई प्राथमिकता दियो रे।
सुरुमा त्यस्तो देखिन्छ, तर पछि राणा शासन सुरु भएपछि त स्थिति पुरै बदलियो।
हो त, राजा त नाममात्रका भए, प्रधानमन्त्री पो निरङ्कुश भए त।
एकदम। कुँवर पछि राणा, बस्नेत, थापा परिवारको बोलबाला भयो। शक्ति पृथकीकरण त कुरै छाडौं, सबै अधिकार कि राजामा सुरुमा कि राणा प्रधानमन्त्रीमा पछि केन्द्रित भयो।
त्यो सल्लाह दिने भारदारी सभा पनि थियो रे, तर त्यसको खासै शक्ति थिएन होला।
तर नाम मात्रको थियो त्यो।
तर यो राणाकालमै पनि केही प्रशासनिक सुधारका कामहरू भएछन् नि।
पृथ्वीनारायण शाहको पजनी र मरोबट नीतिको त कुरा गरिहाल्यौं।
हो, पजनीले योग्यता हेर्ने भन्थ्यो, तर व्यवहारमा निगाह चल्थ्यो। मरबटले चाहिँ सैनिकलाई प्रोत्साहन गर्थ्यो।
रणदीप सिंहले कर्मचारीलाई ऋण दिन तेजारथ अड्डा खोलेछन्।
वीर शमशेरले निरीक्षण गर्न दौडाहा प्रथा चलाए अनि देशलाई 35 जिल्लामा बाँडेर बडा हाकिम राखे। यो चाहिँ अलि संरचनागत काम भयो।
देव शमशेरले 10-5 को अफिस टाइम तोके।
चन्द्र शमशेरले त झन खड्ग निशाना छाप चलाए, सरकारी जागिर खान 4 पास अनिवार्य गरे अनि तालिम पनि सुरु गरे।
4-5 भनेको कक्षा 4 जति होला है।
त्यस्तै मानिन्छ। भीम शमशेरले शनिबार बिदा दिए, 10-4 को टाइम बनाए अनि छरिएका अड्डालाई एकै ठाउँमा ल्याउन 4 खाल अड्डा बनाए।
जुद्ध शमशेरले सैनिकका लागि सैनिक द्रव्यकोष र पेन्सनको व्यवस्था गरे। यी त महत्त्वपूर्ण काम हुन् नि।
हो, तर यी सुधारका बावजुद समग्रमा हेर्दा राणाकालीन प्रशासन कस्तो थियो त?
ओ, त्यही त। सामग्रीले भन्छ अधिकार एउटै व्यक्तिमा, महत्त्वपूर्ण पदहरू आफ्ना मान्छेलाई। थरघर कर्मचारीको नियुक्ति हरेक वर्ष पजनीमा भर पर्ने। मतलब जागिरको ठेगाना छैन।
तलब पनि जिन्सी र नगद दुवैमा। एउटै मान्छेले सेना, न्याय, प्रशासन सबै हेर्ने।
अनि सबभन्दा अचम्म लाग्दो, सरकारी खर्च कटाएर बचेको पैसा प्रधानमन्त्रीको खल्तीमा।
हो, त्यो बचत रकम प्रधानमन्त्रीको निजी हुन्थ्यो। नियम कानून स्पष्ट थिएन, चाकडी प्रथा एकदमै थियो।
भनेपछि केन्द्रीकृत, परम्परावादी, व्यक्तिमुखी।
ठ्याक्कै। त्यति बेलाका पदहरू पनि थिए, काजी, चौतारिया, खजान्ची, सरदार, कपरदार, मेर मुन्सी, सुब्बा, द्वारे।
अनि राणाहरूका विशेष अड्डा, खड्ग निशाना अड्डा, मुन्सी खाना, कुमारी चोक, कमान्डरी किताबखाना।
हो, यी सबैले त्यो बेलाको प्रशासनको स्वरूप देखाउँछन्।
ल, अब यो मध्यकालको अन्त्य भयो 2007 सालमा। प्रजातन्त्र आयो। सुरु भयो आधुनिक काल 2007 देखि 2063। तर प्रशासन त रातारात बनेन होला।
एकदमै कमजोर थियो, तर सुधारका प्रयास सुरु भइहाले। जस्तो बीपी कोइराला गृहमन्त्री हुँदा गृह मन्त्रालयमा प्रशासनिक प्रमुखको रूपमा सचिव पद बनाइयो।
त्यो त महत्त्वपूर्ण कदम थियो।
हो, अनि त्यसको लगत्तै 2008 साल असार 1 मा लोकसेवा आयोग खुल्यो। यो त कोशे ढुङ्गा नै हो।
किनभने यसले पहिलो पटक योग्यता प्रणाली सुरु गर्यो, होइन?
एकदम निष्पक्ष तरिकाले कर्मचारी छान्ने बाटो खुल्यो। त्यही वर्ष भारतबाट एनएम बुच आएर बुच कमिसन बन्यो, सुझावहरू दियो।
तर खास जग बसाल्ने काम चाहिँ 2013 सालको प्रशासन पुनर्गठन योजना आयोगले गर्यो भनिन्छ नि, टङ्कप्रसाद आचार्यको अध्यक्षतामा बनेको।
हो, त्यो आयोग निकै महत्त्वपूर्ण थियो, किनभने त्यसकै सुझावमा पहिलो पटक निजामती सेवा ऐन र नियमावली आयो।
त्यसले के के ल्यायो त?
त्यसले धेरै आधारभूत कुराहरू स्थापित गर्यो, जस्तो लोकसेवा आयोगबाट पास भएका मात्रै जागिर खान पाउने, योग्यता अनुसार श्रेणीहरू हुने, कर्मचारीलाई तालिम दिने, संगठनहरू कस्ता हुने भन्ने तय गर्ने, प्रशासन, लेखा, प्राविधिक जस्ता सेवा समूह छुट्याउने।
मतलब बल्ल निजामती सेवालाई एउटा करियर जस्तो बनाउन खोजियो।
हो, व्यावसायीकरणको सुरुवात भयो भन्न मिल्छ। त्यसपछि 2018मा देशलाई 14 अञ्चल 75 जिल्लामा बाँडियो। 22मा जिल्लाको मुख्य प्रशासकको रूपमा सीडीओ पद आयो।
पछि पनि आयोगहरू बने, वेदानन्द झा आयोग, भेषबहादुर थापा आयोग।
तिनीहरूले पनि थप सुधारका प्रयास गरे।
अनि आयो 2046 सालको जनआन्दोलन। त्यसपछि त झन् ठूलो परिवर्तनको आश थियो होला। 2048मा गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग बन्यो।
हो।
त्यसका सुझावहरू त निकै व्यापक थिए। सरकारको काम घटाउने, निजी क्षेत्र बढाउने, संगठन घटाउने, योजना सुधार्ने, कर्मचारीको वृत्ति विकास, सरुवा, विकेन्द्रीकरण, भ्रष्टाचार नियन्त्रण।
धेरै थिए र ती सुझावका आधारमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 आयो। यसले लामो समय काम गर्यो।
केही हदसम्म सरकारको भूमिका साँगुरियो पनि, निजी क्षेत्र आयो, कर्मचारीका लागि वृत्ति विकास, सेवा सुरक्षाका कुरा पनि आए, अनि ट्रेड युनियन पनि।
हो, त्यो पनि महत्त्वपूर्ण थियो। अनि 2055को स्थानीय स्वायत्त शासन ऐनले स्थानीय तहलाई धेरै अधिकार दियो। त्यो विकेन्द्रीकरणको ठूलो प्रयास थियो।
अनि 2057-58तिर शासकीय सुधार कार्यक्रमले समावेशीकरणको कुरा पनि उठाउन थाल्यो।
तर त्यो बेलासम्म आरक्षण जस्तो ठोस व्यवस्था भइसकेको थिएन। यी सबै सुधारका प्रयास भए पनि कार्यान्वयन चाहिँ सधैँ फितलो रह्यो।
हो, त्यो त हाम्रो पुरानै समस्या हो। अब लागौं अहिलेतिर, उत्तर आधुनिक काल 2063देखि यता दोस्रो जनआन्दोलनपछि के भयो त?
लोकतन्त्र आयो अनि निजामती सेवा ऐनमा दोस्रो संशोधन भयो 2064 सालमा। यसले चाहिँ समावेशीकरणलाई निकै जोड दियो।
त्यो आरक्षणको व्यवस्था होइन, 45% छुट्याएर।
हो, खुलाबाट पूर्ति हुने पदको 45%लाई फेरि 100% मानेर महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4%लाई आरक्षण दियो।
महिलाका लागि सकारात्मक विभेद पनि।
यसले निजामती सेवाको संरचनामा देखिने गरी परिवर्तन ल्याउन थाल्यो। अनि त्यही बेला सुशासन ऐन 2064 पनि आयो।
त्यसले के गर्यो?
त्यसले पारदर्शिता र जवाफदेहितामा जोड दियो। मुख्य सचिव, सचिव जस्ता पदको जिम्मेवारी तोक्यो अनि हरेक अफिसमा नागरिक बडापत्र राख्नुपर्ने, वेबसाइट हुनुपर्ने, कम्प्युटर प्रणाली चलाउनु पर्ने जस्ता कुरा अनिवार्य गर्यो।
ए, प्रशासनलाई अलि नागरिक मैत्री बनाउने प्रयास।
हो, अनि सूचनामा पहुँच बढाउने।
सुधारका लागि पछि पनि आयोग समिति बने 2065 र 2070मा।
2065को आयोगले संघीयतामा जाँदा कस्तो प्रशासन बनाउने भनेर हेर्यो। 2070को काशीराज दाहाल संयोजक भएको समितिले त समग्र शासन प्रणालीमै सुधारका लागि सुझाव दियो। अनि यी सुझाव लागू भए नभएको हेर्न एउटा स्थायी अनुगमन समिति पनि बन्यो।
सुधारलाई निरन्तर प्रक्रिया बनाउन खोजेको।
हो।
अनि आयो सबैभन्दा ठूलो परिवर्तन, 2072 असोज 3मा संविधान जारी भयो।
हो, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र बन्यो।
यसले त राज्यको संरचना नै फेरिदियो। तीन तहको सरकार, संघ, प्रदेश, स्थानीय।
एकदम। र संविधानले नै अनुसूचीहरू मार्फत यी तहहरूको अधिकार बाँडफाँड गर्यो। धारा 285ले त हरेक तहलाई आफ्नै सरकारी सेवा बनाउने अधिकार पनि दियो।
अनि त्यसलाई कार्यान्वयन गर्न कर्मचारी समायोजन ऐन 2075 आयो।
हो, त्यसले हजारौं कर्मचारीलाई तीन तहमा समायोजन गर्यो। निकै ठूलो र जटिल काम थियो त्यो। यसले संघीय ढाँचा अनुसार प्रशासनलाई पुनः संरचना गर्यो।
भनेपछि अहिले हामी यही तीन तहको संरचनामा छौं। यो कस्तो छ त छोटकरीमा?
संविधानको धारा 56ले भनेजस्तै तीन तह छन्।
संघीय तह,
यसले समग्र राष्ट्रिय नीति, परराष्ट्र, रक्षा, मुद्रा, समन्वय, अनुगमन जस्ता काम गर्छ। केन्द्रीय मन्त्रालय, विभाग, संवैधानिक निकाय, संसद, सर्वोच्च अदालत, सेना, प्रहरीको केन्द्र यिनीहरू पर्छन्। अनुसूची 5, 7, 9 र बाँकी अधिकार यसले हेर्छ।
अनि प्रदेश तह,
7वटा प्रदेश छन्। यिनीहरूले प्रदेश स्तरका विकास, शान्ति सुरक्षा, प्रदेश प्रहरी, प्रादेशिक नीति बनाउने काम गर्छन्। प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री परिषद, प्रदेश सभा, प्रदेश मन्त्रालयहरू यसमा पर्छन्। अनुसूची 6, 7, 9 का अधिकार यिनीहरूको हो।
र सबैभन्दा तल स्थानीय तह।
हो, 753वटा महानगर, उपमहानगर, नगर, गाउँपालिका अनि जिल्ला सभा पनि। यिनीहरू सिधै नागरिकसँग जोडिएका छन्। शिक्षा, स्वास्थ्य, स्थानीय बाटोघाटो, पञ्जीकरण, सिफारिस जस्ता काम गर्छन्। गाउँ नगर कार्यपालिका, वडा कार्यालय, न्यायिक समिति, गाउँ नगर सभा यसमा पर्छन्। अनुसूची 8 र 9 का अधिकार यिनीहरूले प्रयोग गर्छन्।
ओहो, निकै ठूलो संरचना।
हो, यसले शक्तिलाई तलसम्म लगेको छ, तर कर्मचारी समायोजन पछिका समस्या, तीन तह बीचको समन्वय, स्रोत बाँडफाँड जस्ता कुरामा चुनौतीहरू छन्।
साँच्चै नेपालको प्रशासनले कति लामो यात्रा गरेछ, टुक्रेका राज्यदेखि केन्द्रीकृत शासन हुँदै अनेक सुधारका प्रयासपछि आजको यो संघीय संरचनासम्म।
हो, र यो नयाँ संरचनाको मूल लक्ष्य नै समावेशी र नागरिक केन्द्रित सेवा प्रवाह गर्नु हो।
तर सुधार भनेको त निरन्तर चलिरहने प्रक्रिया हो नि, होइन? यो अन्तिम त होइन होला।
एकदमै होइन।
संघीय संरचनाले प्रशासनलाई जनताको घरदैलोमा पुर्याउने जुन वाचा गरेको छ, त्यो निकै महत्त्वपूर्ण छ। यसले अवसर र चुनौती दुवै ल्याएको छ।
कस्ता चुनौती?
स्रोत साधनको न्यायोचित बाँडफाँड, कर्मचारीको क्षमता विकास र व्यवस्थापन, तीन तह बीचको समन्वय र सहकार्य, आवश्यक कानूनहरू बनाउने काम, यी सबैमा अझै धेरै काम गर्न बाँकी छ। सुधारका काम हुँदैछन्, तर परिणाम देखिन समय लाग्छ।
हो त। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्नमा घोत लिन छोडौँ न त।
हुन्छ।
के यो जुन अहिलेको बहुतहको प्रशासनिक संरचना छ, यसले हाम्रो देशको ऐतिहासिक पृष्ठभूमि, भौगोलिक विविधता र नागरिकका बदलिँदा आशाहरूलाई साँच्चै समेटेर हरेक नागरिकसम्म सजिलो, सुलभ र राम्रो सेवा पुर्याउने आफ्नो वाचा पूरा गर्न सक्ला त?
हो, यो प्रश्नमा विचार गर्नु आजको दिनमा निकै सान्दर्भिक छ। यो संरचना सफल हुनु र नहुनुले देशको भविष्यमा ठूलो अर्थ राख्छ।